हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ बेसिक लेभलभन्दा थोरै माथि इन्टरमिडिएट लेभलको अङ्ग्रेजी सिकाइ। अङ्ग्रेजी सिक्न मध्यम स्तर इन्टरमिडिएट लेभलका वाक्यहरू धेरै उपयोगी हुन्छन्। यसको बारेमा आज हामी थप कुरा गर्नेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ र तपाईँलाई यस्तै इन्टरमिडिएट लेभलका अङ्ग्रेजी सिक्न मन छ भने चाहिँ मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी ढिलो नगर्दै आजको वाक्य सिकाइतर्फ लागौँ। पहिलो नम्बरमा कुरा गरौँ, I would like to improve my English speaking skills है। I would like to improve my English speaking skills, यो चाहिँ अङ्ग्रेजीको एउटा वाक्य भयो। यसलाई चाहिँ नेपालीमा भन्नु चाहिँ कसरी पर्छ त? यसको अर्थ के हुन्छ? नेपाली अर्थ, म मेरो अङ्ग्रेजी बोल्ने क्षमतामा सुधार गर्न चाहन्छु। म मेरो अङ्ग्रेजी बोल्ने क्षमतामा सुधार गर्न चाहन्छु। यो चाहिँ धेरै नै युज हुने वर्ड हो, सरी सेन्टेन्स हो। यहाँ देख्न सक्नुहुन्छ, I would like to improve my English speaking skills. म मेरो अङ्ग्रेजी बोल्ने क्षमतामा सुधार गर्न चाहन्छु भन्न सक्नुहुन्छ तपाईँले चाहिँ। अर्को पोइन्टमा कुरा गरौँ, Could you please explain this to me again? Could you please explain this to me again? यसको चाहिँ नेपाली अर्थ के हुन्छ त? नेपाली अर्थ चाहिँ के तपाईँ मलाई फेरि यो एकपटक सम्झाइदिन सक्नुहुन्छ? यदि तपाईँले कुनै कुरा बुझ्नु भएन है, यदि तपाईँले कुनै कुरा बुझ्नु भएन र त्यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ could you please explain this to me again है, तपाईँले यसरी भन्न सक्नुहुन्छ। यसको चाहिँ नेपाली अर्थ के तपाईँ मलाई फेरि एकपटक सम्झाइदिन सक्नुहुन्छ है। तपाईँले यो विनम्र अनुरोध गरे जस्तो हुन्छ, के तपाईँ मलाई यो फेरि एकपटक सम्झाइदिन सक्नुहुन्छ? अर्को पोइन्टमा कुरा गर्नुपर्दा फेरि it depends on the situation है। It depends on the situation. Situation भनेको चाहिँ परिस्थिति भन्ने हुन्छ। SITUATION। यसरी चाहिँ तपाईँले वाक्य पनि सिक्न सक्नुहुन्छ। It depends on the situation, depends भन्ने भर पर्नु हो। नेपालीमा अर्थ यसको चाहिँ के हुन्छ भनेपछि यो परिस्थितिमा भर पर्छ। It depends on the situation. Nepali अर्थ यो परिस्थितिमा भर पर्छ। यदि तपाईँलाई कुनै पनि अड्काउनेवाला क्वेसन आयो भने चाहिँ तपाईँले यो चाहिँ परिस्थितिमा भर पर्छ भन्न सक्नुहुन्छ। यसको चाहिँ नेपाली अर्थ चाहिँ सरी अङ्ग्रेजी अर्थ, अङ्ग्रेजी वर्ड चाहिँ शब्द it depends on the situation हुन्छ, जसको अर्थ यो परिस्थितिमा भर पर्छ भन्ने हुन्छ। अर्को पोइन्टमा कुरा गरौँ, I haven't thought about it yet. I haven't thought about it yet, जसको अर्थ नेपाली अर्थ हुन्छ मैले अझै यसको बारेमा सोचेको छैन। I haven't thought about it yet. Thought भनेको चाहिँ सोच्नु है, THOUGHT थट भनेको सोच्नु। I haven't thought about it yet, जसको नेपाली अर्थ हुन्छ मैले अझै यसको बारेमा सोचेको छैन। यदि तपाईँले कुनै अर्थ मैले सोचेको नै छैन यो बारेमा भन्नु पर्यो भने चाहिँ तपाईँले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ I haven't thought about it yet. अर्को पोइन्टमा as far as I know this is correct. As far as I know this is correct. यसको चाहिँ नेपाली अर्थ जहाँसम्म मलाई थाहा छ यो सही छ। यदि तपाईँलाई कुनै सही छ र तपाईँले त्यो घटनामा रिलेटेड हुनुहुन्छ अथवा त्यो सही छ, त्यो व्यक्ति सही छ अथवा कुनै कुरा सही छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ जहाँसम्म मलाई थाहा छ यो सही छ। As far as I know this is correct. Correct भनेको सही, CORRECT, करेक्ट भनेको सही हुनु। जहाँसम्म मलाई थाहा छ यो सही छ। Sorry for the delay in responding. Sorry for the delay in responding. यसको चाहिँ नेपाली अर्थ के हुन्छ त? यदि तपाईँले कुनै पनि म्यासेज अथवा बोल्न ढिलो गर्नुभयो भने चाहिँ, म्यासेजको रिप्लाई ढिलो गर्नुभयो भने चाहिँ तपाईँले यो वर्ड युज गर्न सक्नुहुन्छ, sorry for the delay in responding, जसको नेपाली अर्थ चाहिँ यो हुन्छ जवाब दिन ढिला भएकोमा माफ गर्नुहोस् है। सरी भनेको माफ गर्नुहोस् भन्ने हुन्छ। जवाब दिन ढिला भएकोमा माफ गर्नुहोस्। Sorry for the delay in responding. Responding भनेको कुनै पनि कुराको जवाब दिनु अथवा रेस्पोन्ड गर्नु भन्छ है। Let me know if you need any help. Let me know if you need any help.
यसको चाहिँ तपाईँलाई कसैबाट है, कसैलाई उसलाई सहयोग गर्न भन्न पर्यो भने चाहिँ यदि तपाईँले के भन्न सक्नुहुन्छ भने let me know if you need any help. Nepali अर्थ यदि तपाईँलाई कुनै सहयोग चाहियो भने मलाई भन्नुहोस्। यदि तपाईँलाई हेल्प गर्न मन लागेको छ भने चाहिँ तपाईँले यसरी वर्ड भन्न सक्नुहुन्छ। कोही पीडित अवस्थामा छ अथवा उसलाई हेल्प चाहिएको छ भने उसले भन्न सकिरहेको छैन भने चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ, let me know if you need any help. Nepali अर्थ यदि तपाईँलाई कुनै सहयोग चाहियो भने मलाई भन्नुहोस् भनेर भन्न सक्नुहुन्छ। ओके एभ्री वान, आजको लागि भिडियो यति नै है। यस्तै भिडियोहरू सिक्न चाहनुहुन्छ है, तपाईँले यस्तै भिडियोहरू सिक्न चाहनुहुन्छ अथवा तपाईँलाई यो भिडियोले कुनै पनि हेल्प पुगेको छ भने चाहिँ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यस्तै नै नयाँ नयाँ भिडियोहरू हामी दिनदिनै लिएर आइरहनेछौँ। त्यसकारण चाहिँ यो भिडियोले तपाईँलाई केही सहयोग पुगेको छ भने हाम्रो च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुनै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।